ल बाई बाई सबजनालाई, लाइक सेयर कमेन्ट लाग्छ होला। यहाँ भेज यता आज अमरले भेज खाने रे। अब सब्जी लटपट भयो पनि भएछ आज। ल आएछ, हामी नजिक नजिक आइपुग्यौँ। अझै आजको भ्लग चाहिँ अब हामी चाहिँ गएको है। ल बाई बाई सबजनालाई। ल बस ल, गएको अब सल्लाह मिले गयो है बुबु। यसरी नै माया गरिदिनुहोस् है, लाइक सेयर कमेन्ट सब्सक्राइब। युट्युबबाट हेर्नुहुँदैछ भने फेसबुकबाट हेर्नुहुँदैछ भने फलो गरिदिनुहोस्। आउँदैछ केटाहरू, बल्ल आइपुगेछ है अमित र अमर। भएको चाहिँ यहाँ क्या अब चाहिँ सँगै जाने हो। आजको भ्लग चाहिँ तपाईँहरूलाई एकदम सस्पेन्स छ, कहाँ जाँदैछौँ भनेर। गरेर चाहिँ अब चाहिँ लागेको हामी यहाँनिर। अब चाहिँ हामी नरोकिङ जाने। अब
एक्स्ट्रा खाउ न भनेको झन्।
कोही कोही बेला त खाइदिउँ न तिम्रो पनि होइन। सिक्किमपट्टि छिर्यौँ है अब चाहिँ यहाँ। अब लगभग चाहिँ हामी चाहिँ अलिअलि कन्फ्युज भयो तर चाहिँ होइन, हामी चाहिँ आइपुग्यौँ। यहाँ उकालै यहाँ सुत्यो होइन, हामी नजिक नजिक आइपुग्यौँ। अझ यहाँ अब खाना साना खाएर चाहिँ हामी केटाहरू खाना खाएर निकै टाढोको यात्रा भयो आज। अचानक निस्केको, खाजा पनि खानु पाएन। अनि यहाँ चाहिँ अब हामी टाउनमा यहाँनिर चाहिँ एउटा ठाउँ रहेछ, नाम चाहिँ याद भएन। अझै अमित यता अब हामी खाना खाने हो यहाँ एकछिन। नाम पनि याद भएन, तिमी तम्बु भनेर चाहिँ ठाउँको बजारलाई चाहिँ। अन्त हामी चाहिँ अब लगभग अब यहाँनिर आइसकेको छौँ। अब खाना चाहिँ खाइहाल्ने हो।
दुईटा राइडरहरूको
अन्त कस्तो मजा आउँदैछ होइन आज?
मजा, एकदम मजा मजा। दुईटा राइडरलाई सोधिदेऊ न के।
दुईजना कस्तो हुँदैछ केटाहरू आज?
ओ राइडरहरू कस्तो छ?
बुबु हो यिनीहरू।
भोक लागेर सलक्क भइरहेको छ।
अब खाना त खाइदिइहाल्नुपर्छ है।
तँलाई लिट्टी चोखा खानु भनेको थिएँ कि तर लिट्टी चोखा पाएन नि त।
लिट्टी चोखा खाने।
तिनीहरूलाई कस्तो दामी चिज खा भनेको।
लु अब हेरौँ।
चाहिँ यहाँ पोर्क पाएनौँ हामीले, मटन पाएनौँ, चिकन र भेज मात्रै रहेछ। अब त्यो पनि नपाउनु भनेको चाहिँ पायौँ, धेरै नै राम्रो लाग्यो। अब यो होटलमा चाहिँ खाने यहाँबाट चाहिँ टक्कै ठिक्कै अगाडि यहीँ मात्रै पाउँछ अरे खाना पनि प्रायः, अरू ठाउँतिर पाउँदैन अरे, यहाँ मात्रै अरे। अन्त अब चिकनले अब यसो मन बुझाउनु पर्ला। ल सब्जी लटपट भयो पनि भएछ आज। ल आएछ सब्जी नै पहिला। यहाँ बिचरा भाइ ठाडै भइदियो, यहाँ 3 घन्टा ड्राइभ गर्दा पनि लिट्टी चोखा झन्डै खुवायो हामीलाई, अरूलाई खाएन लाग्छ होला। चाहिँ भेज चाहिँ यता आज अमरले भेज खाने अरे।
दही रहेछ फेरि
अब के पनि हुँदैन छिटाएर लाग्छ,
खा
खाँदै गर्नु नि।
राम्रो रहेछ टाइप, दही पनि रहेछ।
ए दही पनि रहेछ फेरि।
यहाँ छ हौ तिम्रो।
लु खाना पनि खायौँ, एकदम दामी लाग्यो खाना होइन। यो होटलमा चाहिँ दामी। यहाँनिर यहाँ चाहिँ खाएको हामी, जस्तो नाम त्यस्तै रहेछ नि त। यहाँ तिमीतारमा चाहिँ यही दोकानमा मात्रै पाउँछ अरे। अन्त उहाँको दोकान चाहिँ यहाँ पनि रहेछ अगाडि, यो पनि रहेछ। अन्त एकदम रमाइलो लाग्यो। अब चाहिँ हामी लागेको मेन ठाउँतिर।
कहाँ मैले हालेको हुँदैन ल्याउन हामी।
ल हामी चाहिँ नि स्वर्गमै आएको जस्तो भयो आज हामीलाई चाहिँ। तपाईँहरूलाई म देखाइदिन्छु ल सिनहरू चाहिँ कस्तो छ। हामी चाहिँ अहिले तपाईँहरूलाई थाहा भइहाल्यो है हामी कहाँ छौँ भनेर। अब यहाँ हेर्नुहोस् है, स्वर्गमै पुगे जस्तो, यस अगाडि नै आफ्नै अगाडि हेभन हेभन, यहाँ नै स्वर्ग है। देख्नु हुँदैछ नि त है। यतिको चाहिँ हिमालको दर्शन। हामी चाहिँ आज एकदम अचानक आएको, तर म चाहिँ एकदम गल्ती गरिनँ रहेछु मैले क्या यो ठाउँमा चाहिँ मैले सोचेको थिइनँ होइन। एकदम राइट डिसिजन भएछ मेरो चाहिँ एकदमै। आज हामी आएको चाहिँ राम्रै भएछ होइन, राइट डिसिजन लिएको छु मैले चाहिँ साँच्ची नै। दामी दामी है। ए तल ल राइट डिसिजन लिएर चाहिँ हामीले चाहिँ आज टक्कै आयो। हिमाल पनि देख्यौँ, चेरी ब्लसम पनि देख्यौँ, के बसिरहेछ
दामी जग्गा,
दामी होइन आज।
दामी मजा आयो।
के को स्विजरल्यान्ड जान्छ हाम्रो यहीँ रहेछ त अन्त। आमामामामामा हेर तल कति दामी। यहाँ अलि जुम गरेर देखाइदिउँ न यहाँ। साला जिप लाइन पनि रहेछ यहाँ।
जिप लाइन चाहिँ नखेलौँ ल। हिमाल फेरि यस्तो यहाँ माथि चाहिँ यहाँ हिमाल यसला एकदमै खुसी लाग्यो आज चाहिँ। साला यो भनेको चाहिँ त्यही त ल्याउनु त्यहाँदेखि क्या दामी देखेको। स्विजरल्यान्डमा आइपुगेको छौँ। स्विजरल्यान्ड एकदमै दामी।
अब पन्जा लाउनु पर्ने
हेर्नुहुन्छ हिमाल, के भन्नु यो अब वर्डै छैन यो। यहाँ त यो क्या दामी देखेको यो हिउँ चाहिँ झर्दै गर्दैछ, देख्दो रहेछ नि त।
बनाइ पुग्यो।
कञ्चनजङ्घाको भ्यू पनि देख्यौँ हामीले।
यो लामो लामो
त्यत्तिकै छ नि भ्यू चाहिँ फेरि। लु तपाईँहरूलाई हाम्रो म चाहिँ 14-15 वर्ष पछाडि आएको, तपाईँहरूलाई देखाइदिन्छु है तपाईँहरूलाई पनि भ्यू। सानडुप्चेको भ्यू चाहिँ यस्तो चाहिँ यो हिमालको भ्यू चाहिँ तपाईँहरूलाई देखाउँदैछु है म। यो चाहिँ हाम्रो सानडुप्चेबाट चाहिँ एकदमै दामी देख्छ कञ्चनजङ्घा है, देखिँदैछ यहाँ। तपाईँहरूलाई जुम पनि गर्दैछ है। अब हामी चाहिँ यहाँ सट्टै भित्र पस्ने हो। माथिपट्टि स्ट्याचुपट्टि आइपुग्यौँ, त्यहाँबाट पनि एकदमै राम्रो देख्दो रहेछ यहाँ। आज चाहिँ कञ्चनजङ्घाको चाहिँ एकदमै हामीलाई एकदम केटाहरू फोटोहरू खिच्दैछ एकदमै। यहाँ हेर्नुहोस् है, हामी चाहिँ माथि नै चढ्यौँ यसपालि चाहिँ, पहिला चाहिँ चढेको थिइनँ, 14-15 पछाडि आउँदा चाहिँ अगाडि आउँदा यसपालि चाहिँ एकदमै माथि नै
यहाँ यता हेर्नु न।
झुकाइदिनु भन्दैछ मलाई। एकदमै एकदम खुसी लाग्यो आज चाहिँ एकदम दर्शन, चेरी ब्लसम प्लस यहाँनिर भगवान्को दर्शन पनि गर्नु पायौँ हामीले। हाम्रो भाइले लुङदार पूजा गरेर चाहिँ घर लाने अरे है, त्यही भएर यहाँनिर आएको बेलामा चाहिँ पूजा गरिहाल्ने भन्दैछ होइन। त्यही भएर चाहिँ हाम्रो विशाल भाइको पूजा गर्दैछ, सँगसँगै हामी पनि बसिरहेको छौँ अहिले। यहीँ हाम्रो अमरले बिचरा धेरै मनको पिरहरू पोखाउनु हुँदैछ यहाँनिर। छिमी खाऊ न, ए छ्या उयो छुइपानी।